साथीहरू नमस्कार, भ्याकेन्सी नेपाल युट्युब च्यानलमा स्वागत छ। नजिकै गरेको खरिदार प्रथम पत्रलाई टार्गेट गर्दै 15वटा विशेष समसामयिक प्रश्नहरू लिएर आइसकेका छौँ। वैशाख 15 भन्दा अगाडिका 2082 वैशाख 15 सम्मका समसामयिक प्रश्नहरू छन्। अब लागौँ प्रश्नहरूतर्फ। प्रश्न 1, छैठौँ बिमस्टेक सम्मेलन कहिले सम्पन्न भयो? छैठौँ बिमस्टेक सम्मेलन कहिले सम्पन्न भयो? सही जवाफ रहेको छ सन् 2025 अप्रिल 2 देखि 4। सन् 2025 अप्रिल 2 देखि 4। प्रश्न 2, विश्व खुसी सूचकाङ्क 2025 अनुसार नेपाल कतिौँ स्थानमा रहेको छ? विश्व खुसी सूचकाङ्क 2025 अनुसार नेपाल कतिौँ स्थानमा रहेको छ? यसको सही जवाफ रहेको छ 92औँ स्थानमा। प्रश्न नम्बर 3, 47औँ राष्ट्रपतिको रूपमा डोनाल्ड ट्रम्पले कहिले शपथ ग्रहण गरे? 47औँ राष्ट्रपतिको रूपमा डोनाल्ड ट्रम्पले कहिले शपथ ग्रहण गरे? सही जवाफ रहेको छ सन् 2025 जनवरी 20। प्रश्न नम्बर 4, नेपालमा दोस्रो अन्तर्राष्ट्रिय वैज्ञानिक सम्मेलन कहिले आयोजना भयो? नेपालमा दोस्रो अन्तर्राष्ट्रिय वैज्ञानिक सम्मेलन कहिले आयोजना भयो? सही जवाफ रहेको छ विक्रम सम्वत 2081 चैत्र 14 देखि 16। 2081 चैत्र 14 देखि 16। प्रश्न नम्बर 5, प्रथम बिमस्टेक युवा सम्मेलन कहिले सम्पन्न भयो? सन् 2025 फेब्रुअरी 11। प्रथम बिमस्टेक युवा सम्मेलन कहिले सम्पन्न भयो? सन् 2025 फेब्रुअरी 11। प्रश्न नम्बर 6, मदन पुरस्कार 2080 कसलाई प्रदान गरियो? मदन पुरस्कार 2080 कसलाई प्रदान गरियो? सही जवाफ रहेको छ मोहन मैनाली। उनको कीर्ति रहेको छ मुकाम रणमैदान। मुकाम रणमैदान। प्रश्न नम्बर 7, हात्ती सुन्दरी प्रतियोगिता 2081 कसलाई प्रदान गरियो? हात्ती सुन्दरी प्रतियोगिता 2081 कसलाई प्रदान गरियो? सही जवाफ रहेको छ बिजुली कली। बिजुली कली। त्यस्तै गरी प्रश्न नम्बर 8, विश्व पर्यटन दिवस 2024 को नारा के हो? विश्व पर्यटन दिवस 2024 को नारा के हो? Tourism and peace. साथीहरू ध्यान दिएर सुन्नुहोला। यही वैशाख 20 गते हुन गइरहेको खरिदार प्रथम पत्रको लागि अति नै महत्त्वपूर्ण प्रश्नहरू रहेका छन्। अब लागौँ प्रश्न नम्बर 9, राष्ट्रिय कर दिवस 2081 को नारा के रहेको छ? राष्ट्रिय कर दिवस 2081 को नारा के रहेको छ? कर प्रणालीको सार लगानीको आधार। कर प्रणालीको सार लगानीको आधार। प्रश्न नम्बर 10, राष्ट्रिय उद्योग दिवस 2081 को नारा के रहेको छ? राष्ट्रिय उद्योग दिवस 2081 को नारा के रहेको छ? उद्यमशील संस्कृति राष्ट्रको समृद्धि। उद्यमशील संस्कृति राष्ट्रको समृद्धि। प्रश्न नम्बर 11, गोरखापत्रको 45औँ भाषाको रूपमा कुन भाषालाई थपिएको छ? गोरखापत्रको 45औँ भाषाको रूपमा कुन भाषालाई थपिएको छ? सही जवाफ रहेको छ बम्बुले राई। बम्बुले राई। प्रश्न नम्बर 12, राष्ट्रिय शिक्षा दिवस 2081 को नारा के रहेको छ? राष्ट्रिय शिक्षा दिवस 2081 को नारा के रहेको छ? ज्ञान, विज्ञान, सिप, उद्यम र मौलिकता, साझेदारी र प्रणालीमा सक्षमता। ज्ञान, विज्ञान, सिप, उद्यम र मौलिकता, साझेदारी र प्रणालीमा सक्षमता। प्रश्न नम्बर 13, राष्ट्रिय सूचना दिवस 2081 को नारा के रहेको छ? राष्ट्रिय सूचना दिवस 2081 को नारा के रहेको छ? यसको सही जवाफ रहेको छ सूचना हाम्रो अधिकार, विकास र सुशासनको आधार। सूचना हाम्रो अधिकार, विकास र सुशासनको आधार। प्रश्न नम्बर 14, आर्थिक सर्वेक्षण 2080-81 अनुसार नेपालको आर्थिक वृद्धि दर कति रहेको छ? आर्थिक सर्वेक्षण 2080-81 अनुसार नेपालको आर्थिक वृद्धि दर 3.87 रहेको छ। प्रश्न नम्बर 15, क्लाइमेट रिस्क इन्डेक्स 2025 अनुसार नेपालको स्थान कतिौँ रहेको छ?
क्लाइमेट रिस्क इन्डेक्स 2025 अनुसार नेपालको स्थान कतिौँ रहेको छ? 65औँ। यसको सही जवाफ रहेको छ 65औँ। आजको टप 15 समसामयिक प्रश्नहरू यति नै रहेका छन्। साथीहरू, परीक्षाको एकदमै राम्रो तयारी गर्नुहोला। प्रश्नहरू यस्तै यस्तै प्रश्नहरूको लागि हाम्रो च्यानल हेर्दै गर्नुहोला। धन्यवाद।